देखाउने हो कि एयरपोर्टमा किन जान्न म एमबिसीमा गएर निकाल्ने भन्न दम छ भने पैसा।
होइन, यो धेरै भयो, तिमी एकचोटि छुट्टी जाऊ रे यार।
जान्छु भनेको अब क्या भर्खर यो काम गर्न लाग्यो नि।
बरु 10 दिनको लागि भने पनि जाऊ होइन, गएर चाहिँ छाती पिटेर गएर अनि जाँदा चाहिँ लु च्याप्पा छ्याप्पा पारिहाल त मलाई भनेको।
अनि छोरा पनि निकाल्ने अरे, निकाल्दा त्यस्तो
छोरालाई पनि कि बाउसँग बुझाइदिन्छ अरे, कि को आमासँग बुझाइदिन्छ अरे, कि हजुरआमासँग बुझाइदिन्छ अरे।
त्यो गरेर हेरोस् त, भोलि त्यसलाई अपहरणको केस हालिदिन्छु मैले। ल देखायो भन्नु त, ल छुट्टो खाते
गर्दै नानी नबोल न, नबोल किन बोल्छ?
होइन, मुख नछोड न, मुख नछोड। कसैले मैले मुख छोडेछ? म यत्रो, म दुनियाँ सारा संसार हेर्छु, म कस्तो कसैलाई मुख छोड्छु ल?
भने त्यसको सम्पत्ति खाएर बसेको मेरो छोराले।
अहिले चुप लाग्दैन नानी, किन बोल्नु?
होइन, अरू त के होइन, अब त्यो म त्यस्तो कुरा च्याप्पा पारेर छ्याप्पा पार्ने कुरो चाहिँ चलेको छ होइन।
गयो नि उनीहरूको बोलीमा त्यही छ त, त्यही नै जाने त, अनि अरू बोल्न जाने छैन त भइ त गयो, अब के गर्ने?
त्यसमा च्याप्पा छ्याप्पा मलाई पनि पार्छन् रे होइन।
म चाहिँ आमालाई फोन गरेर अब तिम्रो छोरालाई तिम्रो छोरो निकाल्छ त्यहाँबाट भन्नु। टेन्सन बच्चाले त्यतिखेर नै त्यसो भनेको
त्यो रक्सी खाए बेलामा भने होला के नानी, त्यो होसमा होइन बिहोसमा,
जे गर्छ रक्सीले गर्दो रहेछ भने यो रक्सी भन्ने चिज।
होसमा भने होइन क्या, छोड्दै नानी छोड, त्यो बेकारमा त्यो आमालाई फोन गरेर तनाव नदिएन नानी राति राति। त्यो केही गर्दा पनि सुख नदिए, के गर्दा पनि सुख नदिए, गरेर खाइछ कसैलाई केही भनेन आफ्नो बाटो लागि।
बसेको छु।
पख, म पठाइदिन्छु तिमीलाई म।
ए केही नपठाऊ न, केही नपठाऊ, झन् देविका केही पनि नहेर त, नहेरेपछि आनन्दै हुन्छ।
ए त्यसो भए त पठाइदिनु ल।
त्यो नहेरेपछि आनन्दै हुन्छ।
मैले रेकर्ड गरेँ।
भोलि मेरो छोरा जतिखेर नि मेरो छोरालाई छोएको छ, म त्यसको केही पनि खाएको छैन भाइ। म त गाउँ समाज राखेको मेरो
उयो ढोका पनि
गरेको छु। म त थिइनँ, म त हुन्छु त्यो जस्तो।
केही गर्नु सक्दैन के नानी, बोल्ने मात्रै हो, गरेर देखाउने भए भए त अहिलेसम्म के के भइसक्थ्यो।
तेरो त्यस्तो पैसा छ भने एमबिसी हो।
च्याप्पा पार च्याप्पा अरू के होइन।
खाएको जड
भाले हो, कुखुराको भालेलाई त च्याप्प पारेर छ्याप्प पार्नलाई टाइम लाग्छ।
त्यसको न सम्पत्ति खाए जस्तो गर्छ यार।
अलिकति प्रगति गरे त कसैले देख्नै नसक्ने है कसैलाई।
यसो दिदी मलाई छोयो त्यो छोरालाई कति मेरो छोराले के गरेछ है?
ओइ कसै घर नगरे पनि देविकालाई पुग्छ के, कसै घर जाँदैन देविकाले पाइला टेक्नलाई, जाऊ कसैले बोलाउनु पर्दैन देविकालाई। म चाहिँ यही भनिदिन्छु, कसैले पनि बोलाउनु पर्दैन, बुढाले माया गरिहाले छन् भइगयो, पाल्ने बुढाले हो, कसैले पनि बोलाउनु पर्दैन देविकालाई, कोही कहीँ जाँदैन देविका, आफ्नै घरमा बस्छिन्, आफ्नै गरेर खान्छिन्, कसैको दैला नगए पनि पुग्छ, पुग्दैन नानी?
म यसो दिदी हुन नपाउँदा नि गइनँ।
हजुरआमा कसैको दैला नटेके पनि पुग्छ।
आउँदैछ।
ल ल होइन, उसको खाएर म त अस्ति छोरालाई त्यही हेर्न मङ्गला
हजुर भयो, पाठो दिनुभएको
मर्न पर्दैन त।
होइन
अरू कुरा त्यस्तै हो, अरू कुरा त्यस्तै हो। मैले पनि आजबाट सिकेँ, च्याप्पा पारेर छ्याप्पा पार्ने सिकेँ मैले पनि।
बसेर हतकडी लगाएर जस्तो खोज्दो
ए यो बिन्दासलाई म कुन दिन च्याप्पा पारेर छ्याप्पा पार्छु म।
मलाई जान मन छ, कसम जान मन छ मेरो। यहाँ के अब अहिले नमिल्ने भएर हो कि
ऊ हेर हेर त्यहाँ बिन्दास नबोलेर कस्तो धार्जे भएर बसेको छ बिन्दास।
महिनामा तैँले छोरालाई 30-40 हजार पठाउँछु। मेरो छोरालाई मैले त्यहाँ पठाइरहेको छु।
दुई टाका हो क्या?
बिन्दासले ताकिरहेछ को कता आए, को कसरी भयो, के भयो भनेर ऊ जोखाना हेर्दैछ बिन्दास।
मैले पैसा दिन्थेँ अस्ति अब बेडमा हुँदासम्म पैसा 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 भनेर बोल्नु।
हाल्दिन छोडेँ बिचरा। अब मैलेबाट छुट्न पाउँदिनँ, अब त जिन्दगी मरेको मान्छे बाँच्छ पनि। ए भाउजूलाई नतानेर असर पर्छ, कसले तान्थ्यो?
होइन ताने पनि नबोली बस्न, आनन्द नबोली बस्न, म्युटमा बस्दैन, च्याप्प छ्याप्प म बोलिहाल्छु नि।
मैले चाहिँ सुनेको थिएँ, लास्ट स्टेजमा सुनेको थिएँ, मेरो छोरो भाँडा मोल्न बाउ यत्रो तिग्रे भएको बाउ घरमा पसर आएर सुत्छ नि, छोरोले बिचरा भाँडा नमलेर नगरेर के गर्छ त बाबै? दाजु हुनु पर्यो नि तिम्रो दम। ए मैले सुनेको छोरीको इन्सुरेन्स आएको छ, अनि तिग्रे त्यत्रो तिग्रे मान्छे छोरीको इन्सुरेन्सको पैसा खोजेर बस्छ, लाज नभएको। हजुर भेजे
नानी उतेलाई ब्लक हान्दैन त्यो मलाई त्यो के होइन, मलाई ढुङ्गी माता
हो हो त के गर्छ
अनि मैले हान्दिनँ, मैले ब्लक हान्दिनँ त्यसलाई।
ल।
बिन्दास किन धार चाहिँ भएको यस्तो बिना?
देखिस् हाम्रो दिदी बहिनीको के अरे उसमा आएर दिदीलाई के सोचे?
मलाई पनि छोएको मेरो छोरालाई छोएको रहेछ, मैले त सुनिनँ भाइ। सुन्नु त के भनेको मैले सुन्नु।
अरू त त्यस्तै हो, अरू त त्यस्तै हो। यो कुरा चाहिँ मजा मजा लाग्यो मलाई, च्याप्प पारेर छ्याप्प पार्ने जस्तो कुरा
ए तपाईँलाई नि कति मजा लाग्यो एउटै।
होइन। यो त मजा आएको छ मलाई त।
मैले नि ब्लक हान्थेँ।
ए अँ
170। त्यो कसैले केही गर्न नसक्ने भएर त्यो भनेको, गर्न सक्ने मान्छेले
होइन क्या, न त्यसले मेरो छोरालाई 5 रुपियाँ अहिलेसम्म जिन्दगीमा एउटा प्यान्ट र कपडा दिएको छैन जन्मेर यत्रो भयो। न मेरो छोरालाई महिनामा मेरो आमालासम्म मैले पाल्नु पर्छ, अनि छोरालाई मैले पालिरहेको छु। यसले चाहिँ गर्नु खोजेको छ के त? गर्न खोजेको
No, I'm sorry.
के चाहिन्छ अझै अझै अझै? अब मेरो खान खोजेको हो भने चाहिँ भन्, बरु मलाई चाहिएको तर सबैबाट उठाएँ, सबैबाट पैसा लिएँ, सबैबाट भेटेँ।
न कसैको आश गरेर बस्नु
होइन हो, मलाई त अब त यस्तो लाग्नु लाग्यो नेपालको कानुन चाहिँ यिनीहरूको हातमा छ क्या जस्तो लाग्नु लाग्यो।
नाच्नु।
अँ के मन्दिर लास्टको भान्जालाई न त्यसले त्यो अबुको बच्चा
के भने भान्जा भान्जी भनेको झोलीको देउता हुन्छ कि त्यो बिचरा त्यो नाबालक त्यो केही नथाहा पाएको भान्जालाई अनेक भनेर उडाएका छन्, जे भनेका छन् भनेका छन्, उडाएका छन्। खोइ त्यो मना पाप धर्म छैन मान्छेलाई। मान्छेलाई चाहिँ के मना धर्म पाप भन्ने कुरा थाहा हुँदैन कहिले।
म त
त्यो अबोध बालकले के भनेको छ, त्यो बालकलाई चाहिँ त्यस्तो गर्न पर्ने, त्यस्तो भन्नु पर्ने।
कति लागि परेको छु रे। अँ के
होइन ए देविका, यो माया प्रेम भन्ने जात चाहिँ खतरा रहेछ, यो चाहिँ मान्नै पर्ने। मैले पनि एक्सेप्ट गरेँ यो कुरालाई चाहिँ। तर यो कसैसँग लागिसकेपछि, कसैसँग यसलाई हृदयदेखि माया बसिसकेपछि फेरि बाउ आमा दिदी दाजु भाइ स्वास्नी छोरा छोरी कोही पनि नदेखिँदो रहेछ। यो चिजै यस्तो रहेछ किन
केही दिनलाई हो क्या, केही दिनलाई हो। अनि त्यसपछि अनि पछि अनि कहाँनिर के चाहिँ लिक चाहिँ तलमाथि हुन्छ नि, त्यसपछि अनि रुँदै र कराउँदै खोज्दै आउने भनेको आफ्नै रगतलाई हो।
होइन? खोज्न पनि नआउला नहोला, अब यतिको गरेर गर त राम्रै होला उनीहरूको लागि चाहिँ होइन।
बुढेसकालको गरेर ज्योति
अनि त्यो केही दिनलाई हो क्या,
यो बिन्दासलाई माया गर्ने जतिलाई बिहा गर्ने हो नि आज बिन्दासको 7-8 वटी हुन्थे, 10-12 वटी हुन्थे।
केही बेला है देवीका बाबुलाई अब त यत्रो रेकर्ड छ, बाबुलाई के भने त जान्छ सिधै
होइन कि त्यो अबोध बिचरा त्यो अबोध बालकलाई घरि के भनेखा घरि के भनेखा घरि के भनेखा छ है।